हामीले यो दिनहरूमा, अन्तिम दिनहरूमा how to survive अथवा स्पिरिचुअली हामी कसरी सर्भाइभ हुनु यो लास्ट डेजहरूमा भन्ने बारेमा हामीले अध्ययन गरिरहेका छौँ। विगत हप्ता हामीले हेऱ्यौँ परमेश्वरको वचनले कसरी भिज्नु अथवा सिँचिनु, अनि त्यसपछि हामीले प्रार्थनाको बारेमा हामीले अध्ययन गऱ्यौँ। प्रार्थना कति महत्त्वपूर्ण कुरा हो भन्ने बारेमा हामीले हेऱ्यौँ। तर आज चाहिँ हामी परिवारको बारेमा हामी हेर्नेछौँ। परिवारलाई कसरी बचाउनु अथवा तपाईँको परिवारलाई बचाउनुहोस्। यस्तो स्थितिमा हामी पुगेका छौँ। यो दिनहरूमा जहीँ तहीँ परिवारलाई आक्रमण भइरहेको छ। रिसेन्टली एउटा परिवार हामीसँग आउँछ रात्रिको समय। म अचम्म लाग्छ, यो झुन्डमा मैले बिचमा देखिरहेको छु उनीहरूलाई। हिजो सङ्गतिमा पनि मैले देखेको थिएँ, उहाँहरू आफ्नै गाडी लिकन आउनुभएको थियो। उहाँहरू बिचमा मलाई भेट्नको लागि पनि आउनुभएको थियो। अनि परिवारमाथि कसरी शैतानले आक्रमण गरिरहेको छ, उहाँहरूले मलाई भन्दै हुनुहुन्थ्यो। सुरु सुरुमा उहाँको श्रीमान र श्रीमतीको बिचमा द्वन्द्व हुन्थ्यो, तर उहाँहरू स्पिरिचुअली त्यति चनाखो हुनुहुन्थेन त्यो समय। अनि त्यो तनाव द्वन्द्वको बिचमा नि श्रीमानले पनि फाइदा उठाएन रहेछ। उहाँलाई मैले सोद्धाखेरि श्रीमतीले पनि फाइदा उठाएन रहेछ। फाइदा चाहिँ कसले उठाएछ भने शत्रुले उठाएछ। त्यो कारण होसियारी हुनुहोस्। तपाईँहरूको अनेकताको, तपाईँहरूको जीवनको तितो कुराहरूको फाइदा चाहिँ शत्रुले उठाउँछ। अनि त्यसपछि धेरै समयदेखि छोरी एकदम पढ्नमा राम्रो, छोरीलाई शैतानले दुःख दिन सुरु गर्यो। सुरु सुरुमा हस्पिटल राख्यो 6-7 दिन दार्जिलिङ हस्पिटल, त्यसपछि सिलगढीमा गयो देखाउनका लागि। अनि मलाई यस्तो लाग्यो फोनमा उहाँले भन्दै गर्नुहुँदाखेरि, होइन यो नानीलाई सायद दुष्टले दुःख दिएको होला, एकपल्ट हस्पिटलबाट छुट्टी भएर लिएर आउनुहोस्। हस्पिटलसँग यो नानीको इलाज छैन, यो नानीको इलाज चाहिँ परमेश्वरसँग छ। उहाँ चाहिँ हाम्रो पर्सनल डक्टर हुनुहुन्छ, हाम्रो फिजिसियन उहाँ हुनुहुन्छ। उहाँहरू आउनुभयो, हामीले रात्रिको समयसम्म प्रार्थना गरिदियौँ। त्यसपछि हाम्रो भाइहरू गए, मण्डलीका आमाहरू गए। अनि यो नानीको जीवनमा परमेश्वरले अद्भुत तरिकाले छुटकारा दिनुभयो। तपाईँलाई थाहा छ, त्यो नानीको समयमा नि, नानी बिमारी भएको समयमा आमा बाबु यति ज्यादा प्रभुमा बढिरहेको हामीले देख्यौँ, पश्चाताप गरेको, घुँडा टेकेको हामीले देख्यौँ। अनि परिवारमा परमेश्वरले सबै कुराहरू रेस्टोर गरिराख्नु भएको कुराहरू हामी देख्यौँ। हाम्रो परमेश्वर चाहिँ रेस्टोरेसनको बिजनेसमा हुनुहुन्छ। बाइबलले भन्छ, युएलको किताब यसरी लेखेको छ, किराले खाएको वर्षहरू चाहिँ म फर्काइदिन्छु। अङ्ग्रेजी बाइबलले भन्छ, म रेस्टोर गर्छु, कम्पेन्सेट गर्छु, अनि I will make up भनेर भनेको छ। म सबै कुराहरू चाहिँ मेकअप गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ। नानीको जीवनमा मात्र छुटकारा आएन, तर परिवारलाई परमेश्वरले स्थिर गराउनु भयो। अहिले त्यो परिवार हामीसँग अगाडि आएर बसिरहेको छ यहाँनिर। मैले भन्न चाहेको कुरा के हो भन्दाखेरि नि, शत्रुले यदि हाम्रो परिवारमा हात हाल्छ भने शत्रुलाई चाहिँ त्यो कुरो थाहा छैन, शत्रुलाई त्यो कुरो थाहा छैन, किनकि परमेश्वरले एउटा परिवारलाई पनि उहाँले छोड्नुहुन्न। शत्रुको हातबाट पनि परमेश्वरले खोसेर उहाँको नजिकमा ल्याउनुहुन्छ। शत्रुले बनाएको रणनीतिमा नि त्यो आफै फसिन्छ, तर हाम्रो परिवारहरू चाहिँ छुटकारा हुन्छ। किनकि परिवारहरू चाहिँ अब अन्तिम दिनको लागि अब तयारी हुँदैछ। घराना घराना, परिवार परिवारहरू अब तयारी हुँदैछ। अनि यो परिवारले के भन्छ भन्दाखेरि मलाई मजा कुरो के लाग्यो भन्दाखेरि छुटकारा मात्र भएन, परमेश्वरले त्यो परिवारलाई शान्ति आनन्द मात्र दिनु भएन, सम्बन्ध मात्र रेस्टोर भएन। फेरि एक दिन फोन गरेर यही हप्ताभित्रको कुरा भन्दैछु तपाईँलाई, ज्यादा समय पनि लागेन। यो परिवारले भन्छ, हामीले निर्णय गरेका छौँ, अब चर्चको हरेक सङ्गतिहरूमा हिँड्छौँ, त्यसको लागि परमेश्वरले हामीलाई नयाँ गाडी पनि दिनुभयो भनेर भन्नुभयो। अनि मैले देखेँ नयाँ गाडी लिएर उहाँहरू सङ्गतिमा हिँडिराख्नु भएको छ। हामीमा भएको प्रत्येक कुराले चर्च परमेश्वरको महिमा गरेको हुनुपर्छ। परमेश्वरले तपाईँलाई जे जे कुराहरू दिनुभएको छ ती कुराले परमेश्वरको महिमा गरेको हुनुपर्छ। हामीमा भएको ट्यालेन्ट, हामीमा जे पनि परमेश्वरले कुराहरू दिनुभएको छ हाम्रो लागि होइन। पावलले यसरी भन्छ, यदि मैले घमण्ड गर्नुपर्ने हो भने चाहिँ म क्रुसको कुराहरूमा घमण्ड गर्छु। तपाईँलाई थाहा छ हामीले घमण्ड गर्नुपर्ने ठाउँ कुनै कुराहरू छैन। परमेश्वरको कृपामा, परमेश्वरको अनुग्रहमा हामीले सबै कुराहरू प्राप्ति गरेका छौँ।
तपाईँलाई दिनुभएको परिवार, तपाईँलाई दिनुभएको हरेक कुराहरू, जे जे कुराहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ, तपाईँको बलमा होइन, तपाईँको बुद्धिमा होइन, तपाईँको कनेक्सनमा होइन, तपाईँको सेभिङले होइन, परमेश्वरले तपाईँलाई ठिटाएर दिनुभएको कुरा हो। तपाईँ घट्नुहुने छैन। परमेश्वरको प्रतिज्ञा यो छ, तपाईँ बढ्दै जानुहुनेछ, बढ्दै जानुहुनेछ। एउटा भाइ राति आउँछ, अनि मैले भने, भाइ तिमीलाई त म एकदम सिरियस पो देख्दैछु त, यो खालको मान्छे होइन यो। होइन पास्टर बाबु, मैले प्रभुले यसरी बनाउनु भएको छ यो दिनहरूमा। अनि मैले सोध्न थालेँ, प्रभुले उसको बारेमा प्रफेटिक कुराहरू दिन सुरु गर्नुभयो। हामी बातचित गर्दै थियौँ। भाइ बिस्तारै तातिन थाल्यो। अनि यो भाइले मलाई भन्छ, पास्टर बुवा, यो दिनमा मलाई के कुरा परमेश्वरले रियलाइज गरिराख्नु भएको छ भन्दाखेरि, म एक्लै प्रभुमा जति बढे तापनि काफी छैन रहेछ, अब परिवार बढ्नुपर्ने रहेछ। परिवारको लागि परमेश्वरले मलाई हृदय दिइराख्नु भएको छ। हामी रुन्छौँ, हामी चिच्याउँछौँ, हामी कराउँछौँ। मलाई मात्र होइन, मेरो श्रीमतीलाई पनि परमेश्वरले अनुग्रह गरिराख्नु भएको छ, मेरो नानीलाई पनि परमेश्वरले अनुग्रह गरिराख्नु भएको छ। अनि यो चाहिँ मेरो सपना हो, म मात्र होइन, हामी परिवारै परमेश्वरमा बढ्न चाहन्छौँ। हामी परिवार मिलेर परमेश्वरको सेवकाई गर्न चाहन्छौँ। हाम्रो जीवनमा भत्किएको वेदीहरूलाई, परिवारमा भत्किएको वेदीहरूलाई हामीले निर्माण गऱ्यौँ। अहिले हामी प्रार्थना गर्छौँ, हामी चिच्याउँछौँ, कराउँछौँ। हामी कसैको अगाडि कराउँदैनौँ, कसैको अगाडि चिच्याउँदैनौँ, कसैको अगाडि आँसु झार्दैनौँ, तर परमेश्वरको उपस्थितिमा गएर हाम्रो आँसुहरू झार्छौँ। अनि परमेश्वरले हामीलाई प्रत्येक दिन आन्सर दिइराख्नु भएको छ। अनि यो भाइले मलाई भन्छ, म एक्लै दगुर्ने मान्छे, कुनै पनि सेवकाई म छोड्दिनँ थिएँ, म दगुर्थेँ। त्यो दिनमा प्रभुले मलाई घायल बनाउनु भयो। अब एक्लै होइन, तँ एक्लै हिरो हुनु नखोज भनेर प्रभुले भन्नुभयो अरे। तँ हिरो होइन, तँ मेरो नजरमा जिरो नै होस्, जबसम्म तेरो परिवारलाई तैँले साथमा लिएर जाँदैनस्। अनि यो भाइले मलाई भन्छ, अब चाहिँ म परिवारलाई साथमा लिएर परमेश्वरको सेवकाई गरिरहेको छु। अहिले पो मलाई हिरो जस्तो फिल भइरहेको छ, किनकि मेरो श्रीमती एकपट्टि, एकपट्टि मेरो नानी। अनि यिनीहरूले म मात्र परमेश्वरको कुराहरू भन्दिनँ, मैले मात्र देखेको कुराहरू भन्दिनँ, दर्शनहरू मेरो श्रीमतीले पनि भन्छे, मेरो नानीले पनि भन्छ। अहिले त मेरो शिर उच्च भएको छ, मेरो छाती चाहिँ गर्वले फुलेको छ, ताकि जसुवाले भनेको कुरा मेरो जीवनमा पुरा भएको छ। म मात्र होइन, तर मेरो घरानाले हामी सबैजना मिलेर परमेश्वरको महिमा गर्नेछौँ। तपाईँलाई थाहा छ, तपाईँको शत्रुले चाहिँ एउटा मनपर्ने आक्रमण गर्ने ठाउँ चाहिँ तपाईँको परिवार हो। सबभन्दा ज्यादा यी दिनहरूमा परिवारमाथि आक्रमण भइरहेको छ, तपाईँको परिवारलाई आक्रमण गरिरहेको छ। यदि तपाईँ सतर्क हुनु भएन भने श्रीमानले श्रीमतीलाई दोष लगाउनुहुन्छ, श्रीमतीले श्रीमानलाई, त्यसपछि सकिहाल्छ। अब हामी एकले अर्कालाई दोष नलगाउँ, त्यसको फाइदा शत्रुले उठाउँदैछ। अब भनौँ, शत्रु तैँले फाइदा उठाउने छैनस्, हामी चाहिँ बलियो भएका छौँ। एकले अर्काको कमजोरीहरूलाई हामी ढाक्छौँ, प्रेम गर्छौँ, कुनै पनि हदसम्म हामी जान्छौँ, तर हाम्रो परिवार चाहिँ बलियो हुनेछ। किनकि येशू आउँदै गर्दा हाम्रो परिवारहरू लुप्दै हुने छैन, बलियो हुनेछ। हाम्रो परिवार चाहिँ उठाइ लगिने परिवार हुनेछ। बुक अफ एफिसियन्स, एफिसी किताब हामी च्याप्टर 6 मा हामी आउँछ भने 10 र 11 पदमा नहेरौँ। अब अन्तमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर। तपाईँको साथीलाई सारा हात हतियार भनेर भन्नुहोला। प्रशंसा पनि एउटा हतियार हो, प्रशंसाको हतियारलाई उठाउनुहोस्। प्रार्थना एउटा हतियार हो, उठाउनुहोस्। परमेश्वरको वचन एउटा हतियार हो, उठाउनुहोस्। तपाईँको जीवनमा भएको टेस्टमनी, गवाही पनि एउटा हतियार हो, उठाउनुहोस्। तपाईँको गवाही, तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरूलाई, परमेश्वर गर्नुभएको कार्यलाई मान्छेको बिचमा सेयर गर्नुहोस्, त्यो पनि हतियार हो। शत्रु डराउँछ। तपाईँलाई थाहा छ, शत्रुको आक्रमणको लक्ष्य भनेको चाहिँ तपाईँको परिवार हो। आत्मिक युद्धमा शत्रुले सबैभन्दा मनपर्ने त्यसको निशाना भनेको चाहिँ क्रिस्चियन परिवारै हो। कुनै पनि परिवार यो आक्रमणबाट सुरक्षित छैन। तर जो चाहिँ आत्मिक रूपमा सतर्क भएको छ, मसँग आत्मिक रूपमा भनेर भन्नुहोला, तिनीहरू चाहिँ सुरक्षित छ चर्च, जो चाहिँ आत्मिक रूपमा। अनि हामी सुन्छौँ त चर्चमा धेरैको फ्यामिलीहरूको बारेमा हामी सुन्छौँ, कतिको घरमा गएर हामी सम्झाउँछौँ, कतिको लागि प्रार्थना गर्छौँ। तर आजको दिन यो पुलपिटबाट तपाईँलाई आग्रह गरेँ, मैले परमेश्वरको वचनबाट तपाईँलाई निवेदन गरेँ, तपाईँ सतर्क हुनुहोस्।
हरेकको परिवारमा त्यसले आक्रमण गर्दैछ। थाहा छ, अस्तिको हप्ता हामीले त्यो भर्स हेऱ्यौँ, तपाईँको शत्रु चाहिँ त्यसको समय कम छ भनेर चाल पाएर क्रोधको साथमा यो ठाउँमा संसारमा चाहिँ झारिएको छ। यदि तपाईँ तयारी हुनु भएन भने त्यसको पन्जामा तपाईँ पनि पर्नुहुनेछ। जो चाहिँ आत्मिक रूपमा सतर्क छ त्यो परिवारले चाहिँ त्यसको सामना गर्छ अनि त्यो परिवारले चाहिँ विजय प्राप्ति गर्छ। तर सबै कुरा चाहिँ तपाईँ कसरी त्यसको सामना गर्नुहुन्छ त्यसमै भर पर्दछ। बाइबल यसरी भन्छ, परमेश्वरको अधीनमा बस, दियाबलसको चाहिँ विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। सबैभन्दा पहिला तपाईँले चेक गर्नुपर्ने, याद गर्नुपर्ने कुरा चाहिँ याकुबको किताब बुक अफ जेम्समा तपाईँले पढ्नुभयो भने च्याप्टर 4 को भर्स 7 मा पढ्नुभयो भने पाउनुहुन्छ। तपाईँले आफूलाई परमेश्वरको अधीनतामा राख्नुहोस्। जब तपाईँ परमेश्वरको अधीनतामा बस्नुहुन्छ नि, दियाबलसले तपाईँलाई छुनै सक्दैन। त्यसको विरोध गर्नुहोस् त। जीवनको हरेक क्षेत्रमा तपाईँ कुन कुन क्षेत्रमा त्यसले अड्डा जमाएको छ, कुन कुन क्षेत्रमा तपाईँलाई हमला गर्दैछ, त्यो क्षेत्रमा उभिएर भन्नुहोस्, म तेरो विरोध गर्छु। बाइबलले भन्छ विरोध गर भनेर भन्नुहोस्। तपाईँको साथीलाई विरोध गर भनेर भन्नुहोस् त। अनि त्यसको कुनै लिगल राइट छैन। त्यो चाहिँ तपाईँको परिवारबाट, फाइनेन्सबाट, सम्बन्धबाट, हरेक कुराहरूबाट त्यो भाग्नु नै पर्छ। बाइबलले यो कुरो सिकाउँदछ। तर सबैभन्दा पहिला चाहिँ तपाईँले आफूलाई चेक गर्नुहोस्, के म परमेश्वरको अधीनतामा मेरो जीवन, मेरो परिवार, मेरो घराना छ कि त भन्ने कुराहरू। यी दिनमा परमेश्वरले धेरैको जीवनमा त्यो करेक्सन गर्ने काम गरिराख्नु भएको छ। परमेश्वरले त्यो छालहरू लिइराख्नु भएको छ जीवनमा। त्यो डेलिबरेटली परमेश्वर त्यो छालहरू, त्यो छालहरू चाहिँ परमेश्वरले पठाइराख्नु भएको छ। त्यसले हामीलाई करेक्सन गर्ने काम, बनाउने काम गरिरहेको छ। एकजना आमासँग मैले बातचित गर्दै थिएँ, आमाले मलाई भन्छ, यो आमा परमेश्वरको वचनमा धेरै भिजेको आमा हो। त्यो कारणले गर्दा तपाईँले नि परिवारको प्राथमिकता नि छुट्याउनुहोस्, परमेश्वरप्रति कसरी हामीले प्राथमिकता दिनुपर्छ भन्ने कुरा। यो आमाले मलाई यसरी भने, लामो कन्भर्सेसन भयो, फोनमा बातचित भयो र आमाले मलाई यसरी भन्छ, भाइ मेरो ठुली छोरी पनि मसँग छुट्टीमा थिए यो हप्ताभरि। हामी बस्यौँ, बातचित गऱ्यौँ, समय निकाल्यौँ, घरको काम गऱ्यौँ। आमाहरूको घरको काम त्यतिकै हुन्छ, हामीले काम गऱ्यौँ, सफाइ गऱ्यौँ। तर एउटा मिठो कुरा, मेरो हृदयलाई छुने हृदय स्पर्शी कुरा चाहिँ के भयो भन्दाखेरि आमाले मलाई भन्छ, मेरो छोरीले मलाई यसरी भने, जाउँ न आमा, माथिल्लो तलामा अप्पर रुममा जाउँ न, हामी केही समय प्रार्थना गरौँ। सधैँ मैले मेरो छोरीलाई भन्ने गर्थेँ, तर त्यो दिन चाहिँ मेरो छोरीले मलाई भन्दाखेरि मेरो आँसुलाई मैले रोक्न सकिनँ। अनि हामी गयौँ, आमा छोरी मिलेर त्यहाँ प्रार्थना गऱ्यौँ, भक्कानो फुटेर आयो, हामीले परमेश्वरलाई महिमा दियौँ। अनि मैले परमेश्वरलाई भने, प्रभु अब मैले मात्र मेरो परिवारलाई डोराउनु पर्दैन रहेछ, अब परिवार पनि बनिँदै रहेछ, परिवारको जीवनमा तपाईँले कार्य गर्दै हुनुहुन्थ्यो। अनि यो आमाले मलाई यसरी भन्नुभयो, यो चाहिँ मैले भन्दैछु तर उहाँले भन्दै गर्दा मैले बुझेँ, त्यो छोरीले दिएको सबैभन्दा ठुलो तोहफा उपहार चाहिँ त्यो दिन त्यो थियो, आमा मलाई हामी प्रार्थना गर्न जाउँ। त्यो भनेको शब्द चाहिँ मेरो लागि सबैभन्दा ठुलो तोहफा चाहिँ थियो। आजको दिन भाइ बहिनीहरू, नानीहरू, तपाईँको आमा बुवालाई कुन चाहिँ तोहफा तपाईँले दिँदै हुनुहुन्छ? विद्रोह पो गर्दै हुनुहुन्छ कि बागी पो हुनुहुन्छ कि तपाईँले भन्दै हुनुहुन्छ, बुवा आमा म तपाईँको हात पक्रिन्छु, जाउँ अप्पर रुममा, हामी सबैजना घुँडामा गएर प्रार्थना गरौँ। त्यो कारणले गर्दा तपाईँले नि तपाईँको जीवनको प्राथमिकता कुन कुरालाई महत्त्व दिँदै हुनुहुन्छ त्यो कुराहरू अब तपाईँले बुझ्न सुरु गर्नुहोस्। बाइबलले भन्छ, हिजो हामीले सुन्दै थियौँ, यदि आत्माको कुराहरूमा हामी इन्भेस्ट गर्छौँ भने अनन्त जीवनलाई हामी के गर्छौँ? खटनी गर्छौँ। अनन्त जीवन परमेश्वरले राख्नुभएको छ। यदि शरीरको अभिलाषा, शरीरको कुराहरू मात्र लाग्यो भने शरीरको कुराहरू नै हामी कटनी गर्छौँ। तर परमेश्वर चाहनुहुन्छ अनन्तताको कुराहरू हरेकले प्राप्ति गरेको परमेश्वर चाहनुहुन्छ। अनि अनन्तताको राज्यमा हरेक प्रवेश गरेको अनि हरेक परिवार परिवार घराना घरानालाई परमेश्वरले त्यो ठाउँमा देख्न चाहनुहुन्छ अनि कोही पनि नछोडेको परमेश्वर चाहनुहुन्छ। घर चाहिँ तपाईँको एउटा स्कुल हो, विद्यालय हो, जहाँ हामी धेरै कुराहरू सिक्न सक्छौँ। आमा बुवा विशेष गरी त तपाईँहरू कतिजना आमा बुवाहरू हुनुहुन्छ, हात हलाउनुहोस् त। तपाईँहरू शिक्षकहरू हो।
तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ घरमा बसेर? यदि तपाईँले कसैको आलोचना गर्दै हुनुहुन्छ भने, कसैको बारे कसैलाई कन्ड्याम गर्दै हुनुहुन्छ भने त्यो नानीले त्यही कुरो सिक्छ। अब हामी होसियारी हुनुपर्छ। हाम्रो कोठाहरू चाहिँ रगतले धुइएको कोठाहरू हो, येशूको रगतले सफा गरेको रुमहरू हो। यो रुमहरूमा चाहिँ येशूको महिमा हुनुपर्छ। अनि नानीहरूले सिक्नुपर्ने ठाउँ चाहिँ तपाईँको घर नै हो। आमा बुवाहरू चाहिँ शिक्षकहरू, टिचरहरू हुनुहुन्छ, तपाईँको नानीहरू चाहिँ स्टुडेन्टहरू हो। आमा बुवाले वचनले मात्र होइन, तर आफ्नो उदाहरणीय जीवनले नानीहरूलाई सिकाएको हुनुपर्छ, परिवारलाई डराएको हुनुपर्छ। येशू जे कुराहरू जिउनु भयो त्यही कुराहरू उहाँले प्रचार गर्नुभयो। येशूले उदाहरणीय जीवन जिउनुभयो। छोराछोरीले बाउआमाको छिट्टो नक्कल गर्छ। तपाईँले कतिजनाले याद गर्नुभएको छ, एकदम छिटो नक्कल गर्छ। त्यो कारणले गर्दा तपाईँको कस्तो नक्कल गर्दैछ याद गर्नुहोस्। सोध्नुहोस् छोरालाई, छोरीलाई सोध्नुहोस्, साँच्चैको तपाईँको राम्रै कुरोको नक्कल गर्दैछ कि तपाईँको कमजोरीको गीत उसले गाउँदैछ, कमजोरी कुराहरूको उसले नक्कल गर्दैछ। परिवारको अगाडि भक्तिको जीवन जिउने कोसिस गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, तपाईँले मलाई अनुग्रह गर्नुहोस्। जब तपाईँ भक्तिको जीवन जिउनुहुन्छ, तपाईँको साथीलाई भक्तिको जीवन भनेर भन्नुहोस् त, त्यस्तो बाउ आमाहरू चाहिँ नानीसँग डराउनु पर्दैन। नानी जत्तिकै बाङ्गो भए तापनि फर्केर आउँछै आउँछ, किनकि तपाईँले भक्तिको जीवन जिउनु भएको छ। यदि तपाईँले भक्तिको जीवन जिउनु भएन भने चाहिँ त्यस्तो बाउ आमालाई पुरा डर हुन्छ, ला मेरो छोरी के हुने हो, मेरो छोरा के हुने हो। तर यी दिनहरूमा परमेश्वरले परिवार परिवारलाई बनाउँदै हुनुहुन्छ। त्यो कारणले गर्दा यदि तपाईँ भक्तिको जीवन जिउनुहुन्छ भने नानीले चालेको पाइलामा तपाईँ डराउनु पर्दैन। तर अफसोस, कतिजना बाबुआमा तपाईँले भक्तिहीन जीवन जिउँदाखेरि तपाईँले आफूलाई असुरक्षित महसुस गरिराख्नु भएको छ। बाइबलमा सेकेन्ड किङ्समा हामी जाउँ, दोस्रो राजा किताब 21 अध्यायमा 20 देखि 29 पदमा पढ्यौँ भने एउटै मात्र भर्स छ, त्यहाँ हामी नपढिरहौँ। त्यहाँनिर अम्मोनको बारेमा लेखेको छ। तिनका पिता मनस्सेले गरे झैँ अम्मोन अथवा अम्मोनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनी आफ्नो पिताको चालमा हिँडे र तिनका पिताले सेवा गरेका ड्यास ड्यासलाई तिनले सेवा गरे र तिनलाई नै पुजे। मलाई रमाइलो कुरो के लाग्छ भन्दाखेरि नि, बाबुकै चालमा हिँडेको छ। एकजना चर्चमा एकजना आमा हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो, मेरो छोरीहरूलाई म यति ज्यादा माया गर्छु, यति ज्यादा वास्ता गर्छु, तर मेरो नानीहरूलाई सोध्छु ठुलो भएपछि तिमी के को हुन्छौ, को जस्तो, म जस्तो हुन्छौ कि बुवा जस्तो भन्दाखेरि नानीहरूले भन्छ अरे हामी चाहिँ बाबु जस्तै हुन्छौँ भनेर भन्छ अरे। अनि आमालाई मन दुख्छ अरे कोही बेला, अरे म पो स्याहारे त बाबु होइन भनेर। एउटा कुरो याद गर्नुहोस्, अम्मोनले पनि मनस्से जसरी हिँडे त्यस्तै भएको छ। प्रभुदेखि टाढो भयो। प्रभुले ठुलो अवसर अनि मौका उसको जीवनमा दिनुभएको थियो। परमेश्वरले सिंहासन दिनुभएको थियो, राज्य दिनुभएको थियो, शासन दिनुभएको थियो। तर बाइबलले भन्छ पिताको चालमा चलेर, पिता राम्रो चालमा चलेको थिएन। अनि त्यो कारणले गर्दा जहिले पनि नानीहरूले आफ्नो बुवा आमालाई कपी गर्छ। अनि भक्तिको जीवन जिउनुहोस्, म तपाईँलाई एन्करेज गर्नु पर्यो। यहोशापातलाई पढ्नुभयो भने समय छैन अहिले, यहोशापातको बारेमा पढ्छौँ भने यहोशापात पनि राजा भए, तर सुरु सुरुमा ईश्वर भक्त आमा बुवाबाट तिनी धेरै प्रभावित भएको कुरा हामी पाउँछौँ। सेकेन्ड क्रोनिकल्स, दोस्रो इतिहासको किताब 17 अध्याय च्याप्टर 17 त्यसको 3 र 4 मा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। तिनी आफ्ना पिताले सुरु सुरुमा देखाएका उदाहरणीय अथवा उदाहरण अनुसार हिँडे, उदाहरणीय जीवन जिए। तर पछिबाट उसको लाइफको बारेमा हामी पाउँछौँ, धेरै कुराहरू भएको छ। तर सुरुमा तपाईँले पढ्नुभयो भने तिनले आफ्ना पिताको परमेश्वरको अगुवाई खोजे र उहाँको आज्ञाहरू पालन गरे। तिनी इजरायलको चालमा चलेन भनेर भनेको छ। जतिजनाले आफ्नो घरलाई स्थापना गर्नुभएको छैन, नानीहरू, भाइ बहिनीहरू जोडीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, अहिले नै यो सम्बन्धलाई ठिक गर्नुहोस्, ताकि तपाईँको हरेक सम्बन्धले परिवारलाई ठुलो प्रभाव पार्छ। चर्च आउँदा एक्लै नआउनुहोस्। यदि परिवार साथमा भएर यो अन्तिम दिनमा तपाईँ खडा हुन चाहनुहुन्छ भने चर्चमा, मण्डलीमा नानीले तालिम पाउँछ। यहाँ हाम्रो चर्चमा विशेष गरी टिन्सहरूको चर्च लाग्छ, जसलाई हामी क्राइस्ट इनसाइट भनेर भन्छौँ। तिनीहरूको चर्चको नाम केएफसी लाग्छ, नानीहरूको चर्च लाग्छ। तपाईँ आफै पनि आउनुहुन्छ। यति मात्र यथेष्ट छैन। छोराछोरीले पाउने महत्त्वपूर्ण तालिम चाहिँ घरमै हो। जोडसँग ताली बजाउनुहोस्। चर्चमा मात्र नछोड्नुहोस्, घरमा पनि तपाईँले तालिम दिन सुरु गर्नुहोस्। बालक जन्मिनु साथै शिक्षा दिन सुरु गर्नुहोस्। भनिन्छ 6 वर्षको उमेरसम्म प्राय केटाकेटीहरूले आफ्नो बाणीहरू, आफ्नो क्यारेक्टरलाई निर्माण गरिसकेको हुन्छन् अरे। अनि यसको जीवनभरि नै उनीहरूलाई असर पर्छ। बाइबलले भन्छ बालक हिँड्नुपर्ने ठाउँमा तालिम देऊ, वृद्ध अवस्थामा ऊ त्यसबाट तर्किएर जाँदैन। शरीरको कुरामा त तपाईँले धेरै कुरो गर्नुहुन्छ, त्यो बारेमा म तपाईँलाई बताउँदिनँ। सुधार ल्याउने काममा हिचकिचाउनु हुँदैन। तपाईँ नानीहरूलाई सच्याउनुपर्छ, नानीहरूलाई गाली गर्नुपर्छ, नानीहरूलाई ताडना दिने ठाउँमा तपाईँले ताडना पनि दिनुपर्छ। नानीहरूको भुललाई गम्भीरतासँग तपाईँले महसुस गराउनुपर्छ, उसले कति ठुलो भुल गरेको छ भन्ने कुरा। यदि तपाईँले नानीहरूलाई असलसँग तपाईँले हुर्काउनु भयो भने देशको कानुन र परमेश्वरको आज्ञाहरूको आदर गर्नु उनले सिक्छ। उनीहरूलाई कठिन पर्दैन, साह्रो पर्दैन, उनीहरू विद्रोह गर्दैन, उनीहरू बाघी हुँदैन, किनकि घरैबाट उनीहरूले ती कुरो सिकेर आएको हुन्छ। सुधारको छडीले चाहिँ बुद्धि प्रदान गर्छ, तर छाडा छोडेको छोराले आफ्नै आमाको बेइज्जत गर्छ। हितोपदेश 29:15 पद। बालकलाई रिसको आत्माले होइन, तर प्रेमको आत्माले सुधारिनुपर्छ। थुप्रै कुराहरू छ। पुरानो करारमा तपाईँले पढ्नुभयो भने एलीको लाइफलाई तपाईँले हेर्न सक्नुहुन्छ, एली र दाउदको लाइफलाई तपाईँले पढ्न सक्नुहुन्छ, जसले छोराछोरीलाई असलसँग तालिम नदिएको कारणले गर्दा, अनुशासन नगरेको कारणले गर्दा तिनीहरूको परिवारमा लाज, अनादर र कष्टको सामना गर्नु परेको छ। अब अर्को शब्द म तपाईँलाई थप्दैछु। यदि अन्तिम दिनमा तपाईँको घरानाले परमेश्वरको सेवकाई गर्नु हो भने चाहिँ आमा बाबुले मात्र भक्तिको जीवन जिएर पुग्दैन, छोराछोरीलाई पनि परमेश्वरको आज्ञा पालन गर्न सिकाउनै पर्छ। एली राम्रो मान्छे हो। एली पुजारीको विषयमा बाइबलमा पाउनुहुन्छ, तर बाइबलले भन्छ तर तिनका छोराहरू चाहिँ दुष्टहरू थिए, तिनीहरूले परमेश्वरको घरलाई अनादर गरे। एलीले आफ्नो छोरालाई अनुशासन नगरेको सम्बन्धमा तपाईँले बाइबलमा फर्स्ट सामुएलको किताबमा च्याप्टर 3 अनि भर्समा तपाईँले 1 देखि लिएर तपाईँले 13 सम्म तपाईँले जानुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यसो लेखेको छ, मैले त्यस एलीको परिवारमाथि गरेको इन्साफ सधैँको निम्ति कायम रहनेछ, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले गरेको ईश्वर निन्दा जानेर पनि त्यसलाई हम्काएन। म आमाहरू तपाईँलाई सम्झाउँदैछु है, मलाई प्रभुले भन्नुभएको कुरा हो, त्यही कारणले मैले तपाईँलाई तयारी गरेको। यदि नानीहरूले विद्रोह गर्दैछ, नानीहरू बागी भएको छ, परमेश्वरको विरुद्धमा काम गर्दैछ भने हप्काउनुहोस्, तपाईँहरूले सम्झाउनुहोस्। काबोध भनेको चाहिँ परमेश्वरको ग्लोरी हो, तर काबोध हटेर इकाबोध भएको छ, परमेश्वरको महिमा नै हटेर गएको छ। किन भन्नुहोस् त? एलीले आफ्नो छोरालाई नहप्काएको कारणले गर्दाखेरि। आफू मात्रै भक्तिको जीवन होइन, आफ्नो नानीहरूलाई पनि भक्तिको जीवन जिउनको लागि तिनीहरूलाई तपाईँले डोराउनुहोस्। दाउद राजाको लाइफलाई तपाईँले हेर्नुहुन्छ भने अदोनियाको बारेमा तपाईँले पाउनुहुन्छ। आफ्नो बाबुबाट नि राज्य लिने खोज्ने कोसिस गरेको छ उसले। उनी आफ्नै तरिकाले चल्थे, त्यो उसको मृत्यु पनि दुःख लाग्दो भएको छ। उनी हुर्किँदै गर्दा बाइबलले यसरी भनेको छ, फर्स्ट किङ्स, फर्स्ट राजाको किताबमा 1 अध्यायको 6 तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर उनी हुर्किँदै गर्दा बाबु दाउदले उनलाई अनुशासन नगरेको कारणले गर्दाखेरि नै ऊ पछिबाट ऊ दोषी ठहरिएको छ। त्यसै लेखेको छ 6मा, तिनका पिताले तिनलाई अदोनियालाई सुधार्न तिनका जीवनकालमा कहिल्यै तैँले किन यस्तो व्यवहार गरिस् भनेर सम्झाएन। धेरै परिवारहरू रुँदैछ चर्च, धेरै परिवार रुँदैछ छोराको कारणले गर्दा, छोरीको कारणले गर्दाखेरि। मैले आँसु देखेको छु त धेरै परिवारको। तर परमेश्वरले चाहिँ टुटाउनु चाहनुहुन्न, परमेश्वरले चाहिँ जोड्नु चाहनुहुन्छ। अनि हामी हरेक चाहिँ परमेश्वरको राज्यमा चाहिँ घराना घरानाबाट परमेश्वरको घरमा गएको परमेश्वर चाहनुहुन्छ। आफ्नो नानीहरूलाई अर्पण गर्नुहोस्, प्रभुमा जीवन दिनुहोस्। अहिले हामीसँग समय छैन, त्यो भर्सलाई हामी लिन सक्छौँ। वचनमा तालिम दिनुहोस्, तपाईँको साथीलाई तालिम भनेर भन्नुहोस्।
स्वर्गतिर जाने बाटोको बारेमा सिकाउनुहोस् तिनीहरूलाई। यो अचम्मको सत्यता हो भनेको नानीलाई सिकाउनुहोस्। स्वर्गको कुराहरूमा लोभ देखाउनुहोस् ताकि उनीहरूले स्वर्गको कुराहरूलाई पक्रिन सकुन् र बुझ्न सकुन्। मण्डलीमा हाजिर गराउनुहोस्। तपाईँको साथीलाई हाजिर भनेर भन्नुहोला। तपाईँ एक्लै नआउनुहोस्, नानीहरूलाई साथमा लिएर आउनुहोस्। अनि नानीहरूलाई चर्चमा आउनुको महत्त्वलाई पनि बताउनुहोस्। चर्चमा जानु कति आवश्यकता छ त्यसको महत्त्वलाई उनीहरूलाई बताउनुहोस्। येशू पनि सानो छँदा निरन्तर रूपमा आमा बुवाले उसलाई मन्दिरमा लगेको बारेमा हामी पाउँछौँ। सामुएललाई पनि नियमित रूपमा परमेश्वरको घरमा सामुएल गएको हामी पाउँछौँ। अनि यहोशूले पनि भनेको छ, म र मेरो घरानाले चाहिँ परमेश्वरको सेवकाई गर्नेछौँ। यहोशू 24:15 पद। यो तपाईँको वचन हुनुपर्छ है, घरमा तपाईँले लेखेर राख्नुपर्छ। म मात्र होइन तर मेरो परिवारले परमेश्वरको सेवकाई गर्नेछ। अर्को कुरा चाहिँ परिवारलाई सुरक्षा दिनुहोस्। मैले तपाईँलाई अघि सुरुमै भने हरेक क्रिस्चियन परिवारलाई चाहिँ शत्रुले चाहिँ नाश गर्नको लागि तम्सिरहेको छ। परमेश्वरको सुरक्षा मुनि परिवारलाई ल्याउनुहोस्। परमेश्वरको शक्तिले तपाईँले भर्नुहोस्। अनि शत्रुको आक्रमणबाट चाहिँ घरलाई सुरक्षा दिने काम चाहिँ बाउ र आमाको हो। अनि तपाईँले वास्तविक आराधना चाहिँ त्यति बेला तपाईँले सुरुवात गर्नुहुन्छ जब तपाईँले परिवारलाई तपाईँको प्रार्थनाद्वारा, परमेश्वरको वचन अध्ययनद्वारा सुरक्षा दिन सुरु गर्नुहुन्छ। धेरैपल्ट नि बाबुआमाको कारणले गर्दा घर चाहिँ छिया छिया भएको हुन्छ। किन भन्नुहोस् त? आमा बुवाले नि नानीहरूको शरीरको आवश्यकता मात्र पुरा गरिदिन्छ, तर आत्मिक आवश्यकता पुरा नगरेको कारणले गर्दाखेरि। अनि हामीले चर्चमा यो कुराहरू हामीले सिकाउन पर्छ। पारिवारिक आराधना कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा सिकाउनुहोस्। आराधना कायम राख्नुको लागि, प्रार्थनालाई कायम राख्नुको लागि बाउ र आमाले खुब मेहनत गर्नुपर्छ र योजना बनाउनुपर्छ। यसलाई जसले महत्त्वपूर्ण ठान्छ उसले जस्तो सुकै बलिदान पनि दिनको लागि ऊ तयारी हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। Praise the Lord, आमेन। कति रमाइलो कुरा। ल मसँग तपाईँले व्यवस्था किताबमा 6 अध्यायमा हामी आउँ त, हामी स्लाइडमा हेरौँ। भर्स 7 देखि 9 सम्म हामी पढाउँ। आयो। तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ। कसरी हो? होसियारीलाई अन्डरलाइन गरिराख्नु। सिकाउँदाखेरि एकदम फुर्के भएर होइन, धेरैपल्ट हामी त्यस्तो हुँदो रहेछ। म त आफूलाई कन्ट्रोल गर्ने कोसिस गर्छु। म नानीहरूलाई सोध्छु कतिवटा कुराहरू। कोही बेला त हाम्रो पारा माथि पुग्छ, याद गर्नुभएको छ? गर्नै पर्छ भन्ने हिसाबले। त्यसरी होइन। र हामीले सिकाउँदा उसले सिक्छ कि सिक्दैन, होसियारीसँग सिकाउनु पर्छ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। वाह, कति रमाइलो कुरा। अन्तमा स्थिर रहने परिवार चाहिँ यस्तो हुन्छ है। घरमा बस्दा पनि, बाटोमा हिँड्दा पनि, गल्लीहरूमा, मार्केटहरूमा परमेश्वरको वचनको चर्चा गर्छ अरे। सुत्दा पनि यसरी कोल्टे परेर सुत्दा पनि, मलाई मन परेको कुरा। अनि इभन उठ्दाखेरि पनि, कोही बेला मेरो छोरो उठ्छ अनि मलाई रमाइलो लाग्छ, म च्याप्पै पक्रिन्छु उनीहरूलाई। मलाई जबसम्म च्याप्पै पक्रिनु मन लाग्दैन मलाई सन्चो हुँदैन। अनि म भन्छु मलाई सन्चो भएको छैन भने मेरो छोरोले बुझिहाल्छ, अब मेरो बुवालाई के गर्नुपर्छ, मैले च्याप्पै पक्रिनुपर्छ भनिकन। अनि बिहानी तपाईँको नानीलाई स्वागत गर्दा गर्दाखेरि न्यानो कसिलो अङ्गमाल गरेर परमेश्वरको वचनद्वारा स्वागत गर्नुहोस् अनि भन्नुहोस् यो दिनलाई बढियासँगले सुरुवात गर्नुपर्छ। चर्चा गर्नुहोस्, किनकि डरलाग्दो स्थितिबाट, परिस्थितिबाट परिवार भएर गइरहेको छ। अर्को वर्षमा हामी जाउँ, नेक्स्ट वर्ष। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख। कति रमाइलो कुरा। अर्को वर्षमा हामी जाउँ, भर्स 9 मा। ती आफ्ना घरको द्वारको चौकोसमा, डोरको है चौकोसमा र मूल ढोकाहरूमा लेखिराख। तपाईँलाई थाहा छ यो अन्तिम दिनहरूमा वचनको अनिकाल हुँदैन है। यो बाइबल राम्रोसँग पढ्नुहोस् तपाईँले, धेरै त्यसरी प्रचार गरेको मैले सुनेको छु। तर वचन सुन्ने तृष्णाको चाहिँ अनिकाल हुन्छ। वचन त प्रशस्तै छ अहिले, हेर्नुहोस् त, you version पाउनुहुन्छ तपाईँले थुप्रै बाइबल अनुवाद आफ्नो आफ्नो भाषामा पाउनुहुन्छ, कुन चाहिँ कुन चाहिँ संस्करण तपाईँले चलाउन मान्नुहुन्छ तपाईँले पाउनुहुन्छ, तर वचन सुन्ने तृष्णाको अनिकाल हुन्छ। अब यो खडेरी चाहिँ हाम्रो परिवारलाई लाग्नु हुँदैन। मसँग आमेन भनेर भन्नुहोला। परमेश्वरको वचनको चर्चा गर्नुहोस्, तपाईँको परिवारलाई बचाउनुहोस्। यो अन्तिम समयहरूमा तपाईँको परिवारलाई बचाउने काम परमेश्वर तपाईँलाई दिनुभएको छ। तपाईँको परिवार चाहिँ परमेश्वरको एउटा अनन्तताको विचार हो, गड्स इटर्नल आइडिया, परमेश्वरको अनन्तताको आइडिया हो। यो परमेश्वरले नै परिवारलाई सृष्टि गर्नुभएको। तपाईँको शत्रुले भत्काउने प्रयास गर्छ, कोसिस गर्छ। अधिकभन्दा अधिक परिवारहरू अहिले भत्किँदैछ। धेरैको सम्बन्धहरू, बाचाहरू तिनीहरूले हराइसकेको छ। पति पत्नी एक अर्काको बिचमा यति चिडिनु लागेको छ, एकले अर्काले सहने शक्ति छैन, धैर्यता हामी देख्दैनौँ, सम्बन्ध विच्छेद भएको कुराहरू हामी चाल पाउँछौँ। नानीहरूलाई पनि हेर्छौँ भने नि आमा बुवाप्रति उनीहरू एकदम तितो कुरा लिएर बसिरहेको छ। तर यो कुराहरू हेर्दै गर्दाखेरि हामीले बुझ्नुपर्छ अब हामी अन्तको समयहरूतिर हामी जिरहेका छौँ। बुक अफ मलाकीको किताब हामी जान्छौँ भने 4 अध्याय च्याप्टर 4 को 6 हामी पढौँ। त्यहाँ यसो लेखेको छ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि एलाइजा अगमवक्तालाई पठाउनेछु, औ त्यसले बाबुका हृदय तिनीहरूका छोराछोरीहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई सराप्नेछु। मजाको कुरा चाहिँ यो चाहिँ अन्तिम दिनहरूको बारेमा परमेश्वर बोल्दै हुनुहुन्छ। यो आखिरी दिनहरूमा चाहिँ पवित्र आत्माले मण्डलीलाई विशेष सूचना दिइराख्नु भएको छ र मण्डलीको पक्षमा रहेर उहाँले विशेष कार्य गर्नु गइराख्नु भएको छ। उहाँको रेस्टोरेटिभ मिनिस्ट्री अथवा पुनर्स्थापनाको कार्य उहाँले गरिराख्नु भएको छ। यो आखिरी समयमा चाहिँ पवित्र आत्माले परिवारहरूलाई चाहिँ मेलमिलाप गराउने काम गरिराख्नु भएको छ। यो होली स्पिरिटले मात्र सम्भव छ है। एकजना छोरी साह्रै बदमासी, धेरै वर्ष अगाडि कुरो, यो चर्चमा यहाँ आएको थिएन, माथि आमाले सम्झाउने कोसिस गरे सकेन, एकदम विद्रोही बागी, आमाको कुरो पत्यार नगर्ने। आमाले धेरैपल्ट प्रार्थनाको लागि भन्ने हामीलाई आग्रह गर्नुभयो, हामीले प्रार्थना पनि गरिदियौँ, तर भएन। तर एक दिन पवित्र आत्मा परमेश्वरले यति साह्रो शक्तिशाली रूपमा त्यो छोरीलाई छुनुभयो नि, यो नानी रुन सुरु गरे। मसँग आमेन भन्नुहोस् त। यति ज्यादा रुन सुरु गरे, यति ज्यादा रुन सुरु गरे, आँखामा यति ज्यादा आँसु थिए। अनि त्यो नानीले नि परिवारमा आमालाई सरी भन्नु कहिले पनि सक्थेन अरे, लाज लाग्थ्यो अरे, अप्ठ्यारो लाग्थ्यो, अब सरी त भन्नै नसक्ने, सायद त्यो परिवारमा त्यो वातावरणै थिएन होला। तर चर्चको भिडमा उभिएर यसरी भन्छ, आमा मैले तपाईँको मन र चित्त दुखाएको छु, मलाई क्षमा गर्नुहोस्, सरी भनेर आमालाई भन्छ। यो आमा छक्कै पर्छ। अनि मलाई सोधे, यो कसरी सम्भव भयो त पास्टरज्यू? अनि मैले भने, यो चाहिँ पवित्र आत्माले कायल बनाउनु भएको हो। यो अन्तिम दिनहरूमा चाहिँ मलाकीको किताब 4:6 लेखेको भविष्यवाणीय अगमवाणीय वचन चाहिँ अब परिवार परिवारमा पुरा हुन गइरहेको छ। पवित्र आत्माले हरेक परिवारलाई अब रेस्टोर गर्न गइराख्नु भएको छ यो अन्तिम दिनहरूमा। तिमोथीको किताबले भन्छ, सेकेन्ड तिमोथी 3 अध्यायको 1 देखि 3 सम्म पढ्नुमा तपाईँले पाउनुहुन्छ, यो आखिरी दिन चाहिँ डरलाग्दो समय आउनेछ, किनभने मानिसहरू स्वार्थी र आमा बाबाको आज्ञा पालन नगर्ने, स्वाभाविक प्रेम रहित, थुप्रो लिस्ट आउँछ त्यहाँनिर। परिवारको सुरक्षाको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। पति पत्नीमा पारस्परिक प्रेम आदर निरन्तरता बनाउनुहोस्। पतिले खोजेको आदर हो, पत्नीले खोजेको माया हो। मसँग आमेन भनेर भन्नुहोला। कसैले यसरी भनेको छ, पत्नी चाहिँ एउटा इमोसनको ठुलो ट्याङ्कै अरे खासमा। त्यहाँ चाहिँ प्रत्येक दिन पतिले चाहिँ भर्नुपर्छ अरे त्यहाँ माया। जति माया भरे पनि पुग्दैन अरे, भरेको भरेकै ठुलो ट्याङ्क अरे खासमा। तर पतिले खोजेको चाहिँ आदर हो, सम्मान गर्नुहोस्। जुन चाहिँ ठाउँमा नि पतिको आदर हुन्छ नि त्यो परिवार आशिषित पो हुन्छ त। म त अहिले आमालाई सिकाउँदैछु पतिको आदर गर्नुहोस्, किनकि बाइबलले भन्छ देखिने शिर चाहिँ ऊ हो, अन्देख शिर चाहिँ येशू हुनुहुन्छ। जुन चाहिँ ठाउँमा पतिको डिसिसनहरू हुन्छ नि त्यो परिवार आशिषित हुन्छ।
सो त्यो कारणले गर्दा तपाईँको पतिलाई तपाईँले आदर गर्न सिक्नुहोस्। परमेश्वर त्यहाँ पनि ठुलो ब्लेसिङ लुकेको छ। क्वालिटी टाइम बिताउनुहोस्, समय बिताउनुहोस्, परिवारसँग मजाले समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस् अनि आनन्दसँग त्यो समयलाई उपभोग गर्नुहोस्। साँचो प्रेमको अर्थ भनेको चाहिँ विश्वासयोग्यता, क्षमाशीलता र सहनशीलता नै हो। तपाईँको साथीलाई क्षमाशीलता भनेर भन्नुहोला। तपाईँले साँचो प्रेम गर्नुहुन्छ भने त्यहाँ विश्वासयोग्यता त आउँछै आउँछ, अर्को क्षमाशीलता, तपाईँले सानो सानो कुरोमा टोक्नुहुन्न, क्षमा गर्नुहुन्छ। अर्को चाहिँ सहनशीलता आउँछ, एकले अर्कालाई तपाईँले सहनुहुन्छ। कहिले कहीँ त तपाईँको साथ बिहा गर्नेले तपाईँको श्रीमतीलाई हेरेर अथवा श्रीमतीले श्रीमानलाई हेरेर भन्नुहोस् त, कहिले कहीँ त भनेर भन्नुहोस् त। पहिलो कोरिन्थीको किताब 13:4-7 पनि पढ्नुहोस् न भनेर भन्नुहोस् न। त्यहाँनिर लेखेको छ धेरै कुराहरू। ताजा बनाउनुहोस् तपाईँको सम्बन्धलाई। धेरैपल्ट नि हामी नानीको लागि मात्र जिउँछौँ, एउटा यो कुरा याद गर्नुहोस्, तर आफ्नो सम्बन्धको लागि पनि जिउनु सिक्नुहोस्। नानीहरू पनि परमेश्वर दिनुभएको ब्लेसिङ हो, तर तपाईँको सम्बन्धको लागि पनि समय निकाल्नुहोस्। नानीहरूमा असल तपाईँले नमुना प्रस्तुत गर्नुहोस्। नानीलाई धम्काएर होइन, ज्यादा ओभर करेक्सन गरेर पनि होइन, तर प्रेमले तिनीहरूलाई सुधार्ने प्रयत्न गर्नुहोस्। नानीहरूलाई हुर्काउने काम, जुटाउने काम परमेश्वरले आमा र बुवालाई दिनुभएको छ। मलाई एकजना पास्टरले भन्नुभएको कुरो मलाई साह्रै मनपर्छ। आजकलको आमा बुवाले नानीहरूलाई सबै कुरो दिन्छ अरे, जे जे माग्छ त्यही कुरो सबै कुरो दिन्छ अरे, तर आफ्नो जीवन चाहिँ कहिले पनि दिँदैन अरे। सुन्दै हुनुहुन्छ? फेरि म रिपिट गर्दैछु। अहिलेको आमा बुवाले नानीहरूलाई चाहिएको सबै कुरो दिन्छ अरे, कुन चाहिँ कलेज, के लुगा चाहिन्छ, के कुरो बजाउने हो, सबै कुरो दिन्छ अरे, तर आफ्नो लाइफ चाहिँ कहिले पनि दिनु चाहँदैन अरे। अनि त्यो परिवार चाहिँ बिग्रिरहेको छ। त्यो कारणले गर्दा नानीहरूलाई चाहिँ दामी दामी कुरा मात्र होइन, आफ्नो लाइफ पनि दिनुहोस्। मसँग आमेन भनेर भन्नुहोस्। पारिवारिक प्रार्थनालाई कहिले पनि नेग्लेक्ट नगर्नुहोस्। परिवारको समयलाई, प्रार्थनाको समयलाई चोर्ने टिभी, मोबाइल, अरू के केहरू छ, त्यो सबै कुरोलाई हटाउनुहोस्। पारिवारिक वेदीलाई कुनै कुरोले परिवर्तन गर्नु पटक्कै हुँदैन। जोन वेस्लीले राम्रो कुरो भनेको छ, म त्यसपछि अन्त्याएँ। जोन वेस्लीले यसरी भनेको छ, इङ्ल्यान्डमा भएको जम्मै धर्म विज्ञानका शिक्षकहरूबाट अथवा थेलोजियनहरूबाट चाहिँ भन्दा ज्यादा चाहिँ मैले मेरी आमाबाटै इसाई धर्मको बारेमा सिकेँ, अथवा क्रिस्चियन धर्मको बारेमा चाहिँ मैले थेलोजियनहरूबाट सिकिनँ, तर मैले मेरो आमाको बारे, आमा बुवा आमाबाटै मैले सिकेँ भनेर उहाँले भन्नुभएको छ। अब यो अन्तिम समयहरूमा छातीमा हात राख्नुहोस् अनि म आमा बुवाको लागि प्रार्थना गर्दैछु।